छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरू। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले जेनजी आन्दोलनका क्रममा 24 भदौमा भएको विध्वंस प्रतिगामी सुनियोजित रहेको बताए। जेनजी युवाहरूले सुशासन, रोजगारी, व्यथितिको अन्त्य, सामाजिक सञ्जाल खुलाउने जस्ता मागहरू गरेको र ती माग जायज रहेको र घटना नेताहरूको कमी कमजोरीकै कारण भएको उनको उल्लेख। रासोपाका उपसभापति स्वर्णिम वाग्लेद्वारा अघिल्लो सरकारले तयार पारेको संसदीय विशेष छानबिन समितिले तयार पारेको सहकारी सम्बन्धी रिपोर्ट पुनर्विचार गर्न वर्तमान सरकारलाई आग्रह। वर्तमान सरकार प्रतिशोधको राजनीति भएको बारे बुझेर अघि बढ्नुपर्ने उनको भनाई। पुनर्गठित नेकपा एकीकृत समाजवादीका संयोजक घनश्याम भूषालले नेताहरूको सत्ता स्वार्थले कब्जा गरेको नेपालको वामपन्थी आन्दोलन सङ्कटग्रस्त बन्दै गएको बताए। भदौ 23 गतेको जेनजी आन्दोलन र 24 गतेको विध्वंस मार्फत समाजले दिएको धेरै शक्तिशाली सन्देश सबै नेताहरूले नसुने झैँ गरेर बालुवामा टाउको घुसारेको उनको आरोप। मुगलिन पोखरा सडक खण्डमा पुल निर्माणका लागि मङ्सिर 11 गतेसम्म दैनिक 4 घण्टा सवारी आगमन बन्द हुने। सवारी साधन बिहान 6 बजेदेखि 8 बजेसम्म र दिउँसो 12 बजेदेखि 2 बजेसम्म पूर्ण वा आंशिक रूपमा रोक। राइड सेयरिङ सेवा प्रदायक पठाओ नेपालले आफ्नो राइडर छनौट र तालिम प्रक्रियालाई अझ सुदृढ बनाउँदै राइडर बन्नका लागि ब्लू बुक लाइसेन्स र तेस्रो पक्षीय बिमा अनिवार्यसँगै परीक्षामा 80% अङ्क ल्याउनु पर्ने। नयाँ प्रणालीद्वारा यात्रालाई पूर्ण रूपमा डिजिटल बनाउने र सुरक्षालाई जोड दिने लक्ष्य। मधेसमा मुख्यमन्त्री नियुक्तिको विरोधमा विपक्षी दलहरूले धरना लगायतका आन्दोलनको कार्यक्रम जारी राखेको समयमा मुख्यमन्त्रीका समर्थक तथा एमालेका नेता कार्यकर्ताहरू पनि धरनामा उत्रिए। सर्वोच्च अदालतमा मुख्यमन्त्री नियुक्तिको विषयमा परेको रिटमा सुनवाई चलिरहँदा अदालतको आदेशको प्रतीक्षा। निर्वाचन आयोगबाट नेपाल कम्युनिस्ट पार्टी माओवादीको नाममा दल दर्ता प्रमाणपत्र पाएका महासचिव नेत्रविक्रम चन्द विप्लवद्वारा नयाँ विश्वाससँगै नयाँ अभियानमा लाग्न नेता तथा कार्यकर्ताहरूलाई आग्रह। भ्रष्टाचार र व्यथिति विरुद्धको विद्रोहको प्रशंसा गर्दै अब सबै मिलेर भ्रष्टाचारीलाई जेल हाल्नुपर्ने उनको धारणा। एमबीबीएमा अनुत्तीर्ण भएका विद्यार्थीहरूद्वारा भर्नाको माग राखेर त्रिवीका उपकुलपति दीपक अर्यालको कार्यकक्षामा तोडफोड। एमबीबीएको पहिलो दोस्रो वर्षमा पाँचौं छैटौं पटकसम्म अनुत्तीर्ण भएका विद्यार्थीले तेस्रो वर्षमा भर्ना हुन पाउने माग राखेर आज तोडफोड गरेको उपकुलपति कार्यालयका कर्मचारीले बताए। राप्रपाद्वारा मेडिकल व्यवसायी समेत रहेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाईलाई रिहा गर्न माग। विज्ञप्ति जारी गर्दै परसाईको पक्राउबाट सरकारले फरक विचारलाई दबाउने, अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने अप्रजातान्त्रिक र तानाशाही प्रवृत्ति प्रदर्शन गरेको आरोप। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले बदलिएको परिस्थितिमा निर्णायक आन्दोलनको बलमा प्रतिनिधि सभा पुनर्स्थापना गरिने बताए। एमाले अरू राजनीतिक दल र आम जनसमुदायलाई पनि त्यसमा सहभागी गराउँदै खरो रूपमा उत्रनु पर्ने उनको भनाई। 1 करोड 90 लाख नेपालीको बायोमेट्रिक विवरण रहेको राष्ट्रिय परिचय पत्रको वेबसाइट ह्याक भएपछि वेबसाइट बन्द। विभागका अनुसार सिस्टमको समस्या समाधान हुन सकेको छैन र इन्जिनियरहरूले काम गरिरहेका छन्। कर्णाली प्रदेश सरकारले तुइन पूर्ण रूपमा मुक्त गर्ने योजनालाई सफल बनाउन 5 ठाउँमा तुइन विस्थापन गरी झोलुङ्गे पुल निर्माण गर्ने। तत्कालका लागि हुम्लाका 2, जाजरकोटमा 2, सल्यानमा 1 गरी कुल 5वटा झोलुङ्गे पुल निर्माण हुने र हुम्लाको रिमघाटमा एउटा र चाल नदीमा अर्को गरी 2वटा झोलुङ्गे पुल बन्ने। नवलपरासीको भूमिमा कार दुर्घटना हुँदा अर्घखाँचीको धातीबाङका मणिराम पौडेलको उपचारका क्रममा मृत्यु। उनका छोरा कार चालक हरिश्चन्द्र पौडेल सामान्य घाइते। मदिरा र लागु औषधको नशामा धनुषाको नगराइन नगरपालिका 9 फुलगामाका पप्पू भन्ने 20 वर्षीय अनिल कुमार मण्डलद्वारा छुरा प्रहार गरी जलेश्वर नगरपालिका 9 का 60 वर्षीय बेचन राईको हत्या। कोलम्बियाको सेनाले अगस्त महिनादेखि गुरिल्ला लडाकुहरूलाई लक्षित गरी सञ्चालन गरिएको सैन्य कारबाहीका बीच अपहरणमा परेका 15 जना बालबालिकाहरूको मृत्यु। र रवि बोपाराको अर्धशतक अनि सैफ अली जैबको आक्रामक ब्याटिङमा चितवन राइनोजद्वारा कर्णाली याक्सलाई 4 विकेटले पराजित गर्दै नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा विजयी सुरुवात। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो अनि कुनै पनि समाचार प्रसारण गर्नु परेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।